आउनु सुन्दर साथी, वित्त कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व सधैँ झैँ तपाईँ हामी सबैजना परब्रह्म परमात्मा श्री राज्य श्यामाजीको श्री जुगल चरण कमलमा प्रार्थना गरौँ। सबैजनालाई अनुरोध छ, जो जहाँ छौँ हामी त्यहीँ बसौँ र आँखा बन्द गर्दै परब्रह्म परमात्मा श्री राज्य श्यामाजीलाई याद गर्ने कोसिस गरौँ। केही श्लोकहरूद्वारा उहाँको चरणको वन्दन गरौँ। आउनुहोस्। श्री परमात्मने नमः। श्री सद्गुरु चरणकमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे पुरापि जातं प्रवेश प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्म प्रियाजा गरणाय जाता सर्वसुपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनेकबन्धो शरणं प्रपदे। वंशी विभूषितकरा नवनीरदावा पीताम्बरा दरुणबिम्बफला धरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनाना षड्कोलचौरम् अनेकजन्म जितपापचौरं चौराग्रगण्यं सततं नमामि। पूर्णब्रह्मसमारम्भा देवचन्द्रादिमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वन्दो सतगुरु चरण कमल को करो सप्रेम प्रणाम। अशुभ हरण मंगल करना धनी श्री देवचंद्र जीना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। आउनुहोस् धर्मप्राण सुन्दर साथी, तपाईँ हामी सबैको मन र वाणीलाई पवित्र बनाउँदै एउटा छोटो परमात्माको नाम सङ्कीर्तन मिलेर गाउँ। हो निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम राधे राधे, कुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे
घनश्याम राधे राधे,
श्याम राधे राधे घनश्याम राधे राधे, श्याम
राधे राधे घनश्याम राधे राधे,
ओ श्याम राधे राधे घनश्याम राधे राधे, श्याम राधे
राधे घनश्याम राधे राधे,
निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम राधे राधे। ताली बजाउँदै श्री राधे। श्री राधे। ओ श्याम राधे राधे घनश्याम राधे राधे, श्याम
राधे राधे घनश्याम राधे राधे,
ओ श्याम राधे राधे घनश्याम राधे राधे, श्याम राधे
राधे घनश्याम राधे राधे,
निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे
घनश्याम राधे राधे,
निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम ताली बजाउँदै सबैले जय हो।
राधे राधे।
श्याम राधे राधे घनश्याम राधे राधे, श्याम
राधे राधे घनश्याम राधे राधे,
ओ श्याम राधे राधे घनश्याम राधे राधे,
श्याम राधे राधे घनश्याम।
बिहारे घनश्याम राधे राधे।
निकुंज में बिराजे घनश्याम राधे राधे। निकुंज में
बिराजे घनश्याम राधे राधे।
घनश्याम राधे राधे।
घनश्याम राधे राधे।
निकुंज में विराजे घनश्याम
राधे राधे।
निकुंज में विराजे
घनश्याम राधे राधे।
निकुंज में विराजे
घनश्याम राधे राधे।
घनश्याम राधे राधे।
निकुंज में विराजे
घनश्याम राधे राधे।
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 कृष्ण कन्हैया लाल की। साक्षात परब्रह्म परमात्मा अनादि अक्षरातीत सदघन चिदघन आनन्दघन उनी दीनदयालु कृपालु अक्षरातीत धामधनी श्री राज्य श्यामाजी श्री राधा कृष्णको पावन जुगल चरण कमलमा सभक्ति कोटि कोटि नमन प्रणाम वन्दन गर्दै महामती आसनमा विराजमान साक्षात श्री वितक साहेब ग्रन्थमा कोटि कोटि नमन प्रणाम वन्दन गर्दै त्यसैगरी यस अर्धमासिक श्रीमद् वितक चर्चा तथा श्री कृष्ण कथाको आज हामी 14वां दिनको यो पावन प्रसङ्गमा उपस्थित भएका छौँ। सुन्दर साथी, हामी सबैलाई सङ्गीतको माध्यमद्वारा आनन्द प्रदान गर्नुहुने परम आदरणीय श्री सुरेश मणि शास्त्रीज्यू, त्यसैगरी तबलामा हामीलाई साथ दिनुहुने परम आदरणीय श्री अर्जुन शर्माज्यू, त्यसैगरी यस इकाइ समितिका हाम्रा अध्यक्ष आदरणीय श्री नारायण प्रसाद खतिवडाज्यू, त्यसैगरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व सल्लाहकार आदरणीय व्यक्तित्व अतिथि श्याम सेडाईज्यू, त्यसैगरी श्रीकृष्ण प्रणामी जिल्ला समिति केन्द्रीय समितिका सदस्य, त्यसैगरी जिल्ला समितिका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व श्री वासुदेव थापाज्यू, त्यसैगरी हाम्रो बीचमा यहाँ समाजसेवी आदरणीय व्यक्तित्व श्री इन्सपेक्टर साहब हुनुहुन्छ श्री देवकृष्ण लम्सालज्यू, त्यसैगरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व सल्लाहकार आदरणीय व्यक्तित्व श्री लाल प्रताप अधिकारीज्यू, त्यसैगरी समाजसेवी आदरणीय दाई श्री भैरव धितालज्यू, त्यसैगरी भैरव समाज भैरव युवा क्लब समितिका हाम्रा आदरणीय अध्यक्षज्यू श्री म नाम बोल्दो रहेछु उहाँलाई चाहिँ म क्षमा चाहन्छु, हाम्रो ढुङ्गाना सर हुनुहुन्छ। त्यसै गरी हाम्रा पूर्व इन्सपेक्टर साहब आदरणीय व्यक्तित्व श्री रमेश अधिकारीज्यू, त्यसै गरी बाइजुराज महिला समितिकी हाम्री जय होस्। त्यसै गरी हाम्रो बिचमा बाइजुराज समितिकी हाम्रो आदरणीय दिदी श्री हुनुहुन्छ कौशिला अधिकारी दिदी हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ। म क्षमा चाहन्छु, उहाँलाई म मात्र दिदी भनेर जान्दछु। कृष्ण कन्हैयालाल। त्यसै गरी यहाँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ शान्ता लम्साल दिदी हुनुहुन्छ, फेरि जानकी बस्नेत आमा हुनुहुन्छ थानकोटदेखि। त्यसै गरी हाम्रो बाइजुराज महिला समितिकी आदरणीय अध्यक्ष दिदी इकाइ समितिकी हाम्रो दिल कुमारी अधिकारी दिदी हुनुहुन्छ। त्यसै गरी यस सुन्दर कार्यक्रमको छायाङ्कन भइरहेको छ दिव्य दर्शन टेलिभिजनको माध्यमद्वारा। घरै बसी बसी यो कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण सुन्दर साथीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु।
त्यसै गरी हाम्रो छायाङ्कन गर्नुहुने हाम्रो भाइहरू हुनुहुन्छ, सुरज ढकाल भाइ हुनुहुन्छ, त्यसै गरी हाम्रो विनोद महर्जनजी हुनुहुन्छ, त्यसै गरी आजको पालुकर्ता सुन्दर साथजी अनि भित्र हामीलाई रसोईमा मिठो मिठो भोजन बनाएर हामी सबैलाई खिलाउनु हुने राधाकृष्ण भेज सर्भिसका हाम्रा अर्जुन पाठकजी, साथै अन्य हाम्रा आदरणीय दिदीहरू र सबै सुन्दर साथीहरूलाई एकमुष्टमा समग्रमा म कोटि कोटि प्रेम प्रणाम वन्दन अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोला। सबैलाई प्रणाम छ सुन्दर साथी, प्रणाम। समय बहुत भइसकेको छ, 7 बज्न लागिसकेको छ। हाम्रो निर्धारित समयभन्दा 1.5 घन्टा पर गइसकेको छ सुन्दर साथी। यस कारणले विलम्ब नगरिकन अब हामी वितक चर्चामा प्रवेश गरौँ। अब 15 दिनको वितकमा त्यसमा पनि हजुरहरूले 1-1.5 घन्टाको समय मात्रै मलाई मिलेको छ यहाँ बोल्ने। तैँले किन वितक पुरा गरिनस् भनेर हजुरहरूले नभन्नुहोला, किनभने महिना दिनको वितक गर्दाखेरि पनि मलाई त छोटै लाग्छ। वर्षौँ लगाएर हामीले श्री 5 नौतनपुरी धाममा श्रीमद् वितकको हामीले तालिम प्राप्त गरेको, त्यहाँ बसेर गुरुद्वारा हामीले सिकेको यो वितकलाई अब 15 दिनमा, त्यसमा पनि अब अतिथि आगन्तुक सुन्दर साथीहरूको महाराजहरूको आशीर्वचन अनि विभिन्न अन्य सम्मानका कार्यक्रमहरूले गर्दाखेरि वितकको कार्यक्रम अत्यन्त छोटिरहेको छ। र हामी हिजोको प्रसङ्गमा दिउबन्दरमा पुगेका थियौँ सुन्दर साथी। त्यहाँ जयराम भाइको आत्मजागृतिको प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। तब त्यहाँ बाइजू महारानी लगायत अन्य रूपा राधा जो सुन्दर साथको सेवाको लागि भनेर समुद्रको किनारमा जानुभएको थियो, त्यतिखेर त्यहाँ अरबी लुटेराहरूले अपहरण गरेर बाइजू महारानी र अनि अन्य केही सुन्दर साथीहरूलाई लग्दछन् र उनीहरूले अरबी पैसा 70,000 लारी पैसा माग्दछन्। यदि त्यो पैसा दिन्छौ भने तिम्रो मान्छे हामी फिर्ता गर्छौँ, अन्यथा भनेर यो प्रकारले ती अरबी लुटेराहरूले लान्छन्। तब श्री प्राणनाथजी महाराज आई बाइजी बन्दमे तब चले छुडाउने तिन। श्री प्राणनाथजी महाराज त्यहाँबाट अब बाइजू महारानी लगायत अन्य सुन्दर साथीहरूलाई मुक्त गर्नको लागि त्यहाँबाट अगाडिको यात्रा गर्नुहुन्छ दिउबन्दरबाट। श्री प्राणनाथजी महाराज दिउबन्दरबाट यता पोरबन्दर पुनः आउनुहुन्छ। पोरबन्दरबाट श्री प्राणनाथजी महाराज मौसमलाई हेरेर मण्डई बन्दरमा जानुहुन्छ। त्यहाँ पनि केही समय बसेर यता जुन आफ्नो पुर्ख्यौली घर कच्छ कपाइए, जहाँबाट उहाँको पिताजीहरू बसाइँ सरेर जामनगरमा गएर बस्नुभएको थियो, कच्छ कपाइएमा त्यहाँ आफ्नो ठुलो दाजु जो हरवंश ठाकुरजी हुनुहुन्छ उहाँको पनि जागनी गर्दै अनि त्यहाँबाट श्री प्राणनाथजी महाराज अब अगाडि यता भुजनगरमा जानुहुन्छ। भुजनगरमा गुरु हरिदासजीको पुत्र जो वृन्दावनजी हुनुहुन्छ उहाँको पनि आत्मजागनी गर्दै श्री प्राणनाथजी महाराज अब त्यहाँबाट नलियतिरको यात्रा गर्नुहुन्छ र हावाको परिस्थितिलाई हेर्दै समयलाई हेर्दै त्यतिखेर अब जहाजको यात्रा गर्नुपर्ने समय अनुकूल हेर्दै परिस्थिति अनुकूल हेर्दै श्री प्राणनाथजी महाराज त्यहाँबाट अगाडि यात्रा गर्नुहुन्छ र ठट्टा नगरमा आउनुहुन्छ। लालदासजी भन्नुहुन्छ, अब कहूँ ठट्टे की याद करो मोमिन, जो दिखाइया खेल तुमको बीच जिमी नासुत सुभाना। एकचोटि सबैले जयकार लाउनु होला, मनलाई एकाग्र गरौँ सुन्दर साथी। श्री प्राणनाथ प्यारे की। अब यहाँबाट ठट्टा नगरमा आउनुहुन्छ। ठट्टा नगरमा त्यहाँनिर नाथा जोशी नाम गरेका एकजना भाइ हुनुहुन्छ सुन्दर साथजी। उनले श्री प्राणनाथजी महाराजलाई स्वागत गर्नुहुन्छ। त्यहाँ जिन्दादास, ठकुरी भाइ आदि नाम गरेका सुन्दर साथीहरू प्राणनाथजीसँग आएर मिल्नुहुन्छ र त्यो बीचमा एकजना कबीर सम्प्रदायका जो साधु हुनुहुन्छ जसको नाम हो चिन्तामणि। सुने साधु चिन्तामणि रहे कबीर के धर्म, कहा कीजे दीदार तिनका देख चर्चा के कर्म। त देख्दै आनन्द प्राप्त भयो, प्राणनाथजीसँग उनको मुलाकात भयो। अनि भन्नुहुन्छ, देखते ही सुख पाइया वह कहने लगे बात। बडा आनन्द प्राप्त भयो। अनि त्यही चिन्तामणि साधुले भन्न लागे कि स्वामीजी तपाईँ कहाँबाट आउनुभएको हो, के को लागि आउनुभएको हो? तब ती साधुले भन्न लागे, कहो तो चतुर्भुजको देखाउँ तुम्हें दर्शन। के चाहनुहुन्छ तपाईँ? म त बडा चमत्कार गर्ने गर्छु भन्न लाग्नुभयो। म त अनहद बाजा पनि बजाइदिन सक्छु, शेषशाहीको दर्शन पनि गराइदिन सक्छु, आदि नारायणको पनि म दर्शन गराइदिन सक्छु, तपाईँ के चाहनुहुन्छ मबाट भनेर ती चिन्तामणिले भन्न लागे। ज्योतिष स्वरूप हेर्नुहुन्छ भन्न थाले। अनि श्री प्राणनाथजी भन्न लाग्नुभयो, साधु कहेर कही करामत ए दुनियाँ तित राचे, झुटी दृष्टि बाँधी झुट सो ताते दिल न लगत क्यों ये साँचे। हे चिन्तामणिज्यू, तपाईँको चमत्कारलाई मेरो नमस्कार छ। म चमत्कारमा विश्वास राख्दिनँ। यदि दुनियाँमा चमत्कारमा विश्वास राख्ने हो भने परमात्माले भन्दा ठुलो चमत्कार यो संसारमा कसले गर्न सक्छ र? हो कि होइन भन्नुहोस् त? एकै ठाउँमा खोर्सानी लाउनु, एकै ठाउँमा कागती लाउनु, कागतीमा अमिलो पनि परमात्माले भर्नुहुन्छ, खोर्सानीमा पिरो पनि परमात्माले भर्नुहुन्छ। हेर्नुहोस्, सृष्टिमा योभन्दा ठुलो हेर्नुहोस्, आफ्नै स्वरूपमा परमात्माले तपाईँ हामीलाई संसारमा पठाउनु भएको छ। योभन्दा ठुलो चमत्कार अरू के हुन सक्छ र? हजुरहरूले जादुगरको चमत्कारको देख्नु भएको छ नि। जादु देखाउनेहरूले के गर्छन् भने हजारै हजारका नोटहरू बनाउँछन् अनि बाँड्छन्। हेर्नुहोस्, सबैलाई बाँड्छन्। अनि त्यो पछि पुनः त्यो हजारको नोट कलेक्सन गर्छ अनि 2-5 रुपियाँ फेरि माग्छ। हेर्नुहोस्, यदि पैसा बनाउन ऊ आफै सक्षम थियो भने 2-5 रुपियाँ उसलाई किन जरुरत थियो र, होइन? मतलब यो भनेको आँखाको एउटा भ्रम मात्रै हो। चमत्कारले परमात्माको प्रत्यक्षीकरण हुन सक्दैन। तर अहिलेको समयमा के छ भने जसले धेरै चमत्कार देखाउन सक्यो उसकै नमस्कार गर्ने चलन छ। कृष्ण कन्हैयालाल कि टिभीतिर हेर्नु न, अहिले बाबाहरू कति आउँछन् होइन? अरे आपको हो जाएगा, बस आप जाइए भनेर महाराजीहरूले बाबाजीहरूले आजकल यस्तो खालको चमत्कार देखाएर भिड इकट्ठा गर्ने यो चलन छ। त्यसै गरी त्यही वर्गमा चिन्तामणि साधु पनि पर्थे, केही चमत्कार देखाउने शिष्य बनाइहाल्ने। हेर्नुहोस्, अनि चमत्कार देखेपछि हामीलाई पनि तुरुन्त तुरुन्तै हेर्नुहोस् विश्वास जागिहाल्छ। यहाँ सच्चा ज्ञान बाँड्नेवाला जो तत्त्वज्ञानी साधुहरूको काम छैन यहाँनिर। हेर्नुहोस्, जो चमत्कार देखाउँछ त्यस्ता साधुहरू एकाएक होइन, मिडियामा आएर भोलि नि फेरि उनीहरूको तरक्की होइन, फलानु महाराजजी फलानु स्वामीजी भनेर चर्चा परिचर्चा हुन्छ। त्यही वर्गमा यहाँ चिन्तामणि साधुजी पनि हुनुहुन्थ्यो। तब प्राणनाथजीले भन्नुभयो, मलाई तपाईँको चमत्कार हेर्नु छैन, म त बस तपाईँसँग ज्ञान लिन आएको हो, मलाई छ भने ज्ञान दिनुहोस्। अनि भन्न लागे, पहिला तपाईँ कि म? चिन्तामणिले प्राणनाथजीले भन्नुभयो, पहिला तपाईँ सुनाउनुहोस्, म तपाईँको कुरो सुन्छु पहिला, म पहिला अरूको कुरो सुन्छु, त्यसपछि आफ्नो कुरो राख्छु। विद्वान मान्छे त्यो हो, पहिला अरूको कुरो सुन्छ, पछि बादमा आफ्नो कुरोलाई राख्छ। मूर्ख मान्छे पहिला आफ्नै कुरो भन्नतिर तम्सिन्छ। हेर्नुहोस्, तब यी चिन्तामणि साधु पनि पहिल्यै भन्न थाले। कहाँबाट सुरु गरे भने यिनले कबीरजीको एक दोहा थियो, त्यहाँबाट सुरु गरे। यिनले भन्न लागे, कहो कौडी ते हिरा भया, हिरा से भया लाल, आधा भक्त कबीर हे पुरा भक्त कमाल। के भन्न लागे भने यिनले जुन कबीरजीको पिताजी जो हुनुहुन्थ्यो उनी त कौडी समान थिए, अनि हिरा से भया लाल, अनि कबीरजी हिरा हुनुभयो, अनि उनको पालेको धर्मपुत्र जुन कमाल थिए ऊ त झन् लालै भए। आधा भक्त कबीर है पुरा भक्त कमाल। उनी त आधा भक्त मात्रै थिए कबीर त, तर कमाल त पुरा भक्त थिए भनेर यहाँबाट सुरु गर्न थाले। तब प्राणनाथजी महाराजले भन्नुभयो, कहाँ कबीरको स्थान, कहाँ कमाल। एकपटक काशीमा एउटा घटना के भएको थियो भने एकचोटि कबीर र कमालजी गङ्गाको किनारमा हिँड्दै हुनुहुन्थ्यो। एक गाउँको बडा सेठजी मरेछन्, धाम गएछन्। अनि उनको पछाडि पुरा नगर रुँदै रुँदै हाय सेठजी हाय सेठजी भन्दै सबैजना छाती पिट्दै पछाडि रोइरहेका रहेछन्।
यसलाई देखेर कबीरजी कमाललाई आश्चर्य लाग्यो। पिताजी पिताजी, मसँग तन्त्र मन्त्रको शक्ति छ, यो मरेको मान्छेलाई म बिउजाउँ भन्न थाले। तब कबीरजीले भन्न लागे, बाबु म चमत्कारमा विश्वास राख्दिनँ, तन्त्र मन्त्र भूत प्रेतमा म ज्यादा विश्वास राख्दिनँ, यदि तिमीलाई गर्नु छ भने गर भन्दै उनले के गरे, गङ्गाको पानी उठाएर तन्त्र मन्त्रको शक्तिले त्यो मरेको लासमा फ्याँकेका थिए। त्यो मरेको लास त जिउँदो भएर उठेर बोल्न पो थाल्यो कृष्ण कन्हैयालाल कि। यो दृश्यलाई देखेर वाह कमाल, वाह कमाल, क्या तिमीले गर्यौ, हेर त यो सारा मान्छे रोएका थिए, आज तिमीले गाउँको नगरको सेठलाई नै बचाइदियो भनेर वाह वाह भयो कमालको त्यहाँनिर। अनि प्राणनाथजी भन्नुहुन्छ, यसकारणले मायाको आधा भक्त चाहिँ कबीर थिए, पुरा भक्त चाहिँ कमाल। यो प्रसङ्ग। अर्को पनि एउटा प्रसङ्ग छ, हेर्नुहोस्। कबीरजी के गर्नुहुन्थ्यो, उहाँ कपडा सिलाउने काम गर्नुहुन्थ्यो। घरमा कपडा सिलाउने, त्यसबाट जति रोजीरोटी मिल्छ त्यसैमा आनन्द लिने अनि बाँकी समय परमात्माको भजनमा मस्त हुने। एक दिन सन्त कबीरजी सत्सङ्ग गर्नको लागि टाढा टाढा जानुहुन्थ्यो अनि महिनौ दिनसम्म सत्सङ्ग गरेर अनि फर्केर आउनुहुन्थ्यो। कमाललाई भन्नुभयो, बाबु म सत्सङ्ग गर्न जाँदैछु, तिमी राम्रोसँग बस भनेर कबीरजी सत्सङ्गको लागि निक्लिनुभयो। भरे कमाल त्यहाँ बगैँचामा खेलिरहेका थिए। त्यही देशको राजा राजकुमार घोडसवारी हुँदै त्यहाँनिर परिभ्रमण गर्दै आउँदाखेरि कमाललाई देखे। सानो सानो बालक बडा राम्रो चट्ट परेको त्यो बालकलाई देखेर ती राजकुमार र उनको मन मिल्यो, दोस्ती भयो। हेर्नुहोस्, बडा प्रेम भयो दुईजनामा। अनि राजकुमारले भने, भाइ साथी, तिमीलाई हिँड म मेरो दरबार देखाउँछु भनेर एक दिन कमाललाई दरबार देखाउन लागेछ। अब दरबारको त्यो विशालता, बडा आनन्द आयो हेरेर, खुसी भए कमाल। तब फर्के। एक दिन त्यो राजकुमारले भन्न लाग्यो, मैले त तिमीलाई मेरो दरबार देखाएँ, तिम्रो घर पनि मलाई देखाउ न भने। अब बिचरा झोपडी छ, कोठी छ, के देखाउनु, बडा लज्जास्पद भए। तैपनि अब आफ्नो घर देखाउनको लागि ल्याए कमालले। हेर्दाखेरि त बडा झोपडी, बडा गरिब थिए। यसलाई देखेर राजकुमारले भने, तिमी मेरो साथी, यस्तो दुःखमा तिमीलाई बस्न सुहाउँदैन, म मेरो पिताजीलाई भनेर म तिम्रो महल खडा गरिदिन्छु भनेर एक महिनामा त ठुलो महल तयार गरिदिएछ। हेर्नुहोस्, बडा आनन्द। अब राजदरबारको जस्तो सुख शान्ति आनन्द त्यहाँ भयो। अब राजकुमारको व्यवस्थामा के कमी हुन्छ? तब सन्त कबीरदासजी के गर्नुहुन्थ्यो, सत्सङ्ग सकेर आउनुभयो, आएर हेर्नुहुन्छ त आफ्नो झोपडी त छैन, झोपडीमा त बडा ठुला महल पो बनेको छ। यसलाई देखेर कबीरदासजी होइन म कहाँ आएँ भनेर छक्क पर्नुहुन्छ। अनि माथि अटारीमा बसेर के भन्छ कमालले, आउनुहोस् पिताजी आउनुहोस्, अब हाम्रो दुःखको दिन गए, अब दुःख गर्नु पर्दैन, राजाले हाम्रो महल बनाइदिए, बङ्गला बनाइदिए, अब दुःख गर्नु पर्दैन, आउनुहोस् भन्न थाले। त्यतिखेर कबीरदासजीले भन्नुभएको थियो कि कहो कौडी ते हिरा भया, हिरा से भया लाल, आधा भक्त कबीर हे पुरा भक्त कमाल। बाबु कमाल, म त मायाको आधा भक्त थिएँ, तिमी त मायाको पुरै पुजारी भएछौ। कृष्ण कन्हैयालाल की। तब यो प्रसङ्ग थियो। तर कबीरले यता यी चिन्तामणि साधुले यो दोहाको अर्थ बडा तोडमोड गरेर भन्न थाले। तब यहाँ भन्न लाग्नुभयो प्राणनाथजी महाराज, कहाँ मजल कबीर की केते अकल कमाल, तौल देखो दोनों को किनका कैसाल। कहाँ चमत्कार देखाउँ र मान्छेलाई भुल्याउने कहाँ कमाल, कहाँ परमात्माको भक्तिमा लीन हुने कबीर। कबीर र कमालको एउटै स्थान होइन। तपाईहरुलाई थाहा छ, महामती श्री प्राणनाथजी महाराजले सुन्दर साथजी पञ्चवासनामा कबीरको पनि नाम आउँछ। महादेवजी हुनुहुन्छ अनि सनकादिक हुनुहुन्छ, त्यसमा कबीरको पनि नाम आउँदछ। हेर्नुहोस्, सन्त कबीरदासजीले त के गर्नुभएको थियो, आफ्नो वाणीमा परमधामको विषयमा पनि वर्णन गर्नुभएको छ। के भन्नुहुन्छ?
चलते चलते पाओ थका, नगर रहा नवकोस, बीच में डेरा पड़ गया कबीरा किसको दे दोष।
जा घर में अबला बसे बहे प्रेम के पूर, दास कबीरा यूं कहे सो घर हमसे दूर। कबीरदासले के भन्नुभयो? जा घर में अबला बसे, जहाँ परमात्मा का प्रिय सखीहरू बस्दछन्। बहे प्रेम के पुर, जहाँ प्रेमको नदी बग्ने गर्दछ। दास कबीरा यूं कहे सो घर हमसे दूर। त्यो घर त्यो त्यहाँबाट म टाढा भएँ भन्नुहुन्छ कबीरले। हेर्नुहोस्, हद हद सोभ कोही कहे, बेहद कहे न कोई, हद बेहद के बीच में रहा कबीरा सोए। कबीर कबीर क्या कहते हैं, चल देखो यमुना के नीर, एक गोपी के प्रेम में बह गए कोट कबीर। यस्ता भाव त कबीरको वाणीमा कतै पाइन्छ पाइन्छ। हेर्नुहोस्, कबीरले परमधामको विषयमा बहुत वर्णन गरेका छन्, किनभने उनी पञ्चवासनामा अक्षर भगवानको त्यो अन्तस्करणभित्र जुन पञ्चवासनाको स्थान आउँछ त्यहाँसम्म उनको मजल थियो, उनको स्थान थियो। अनि उनले यस प्रकारले आफ्नो वाणीमा भन्नुहुन्थ्यो। तब त्यहाँनिर प्राणनाथजी महाराजले त्यहाँ कबीरको जुन बीजक मन्त्र जुन छ, दोहा जुन छ कबीर वाणीमा, त्यहाँबाट उनले सुरु गर्न लागे। अनि चिन्तामणिले के गरे, दोहा निकालेर ल्याए अनि भन्न लागे, हे स्वामीजी महाराज, त्यसो भए अब यो दोहाको तपाईँ अर्थ गरिदिनुहोस्। के भन्नुहुन्छ? एक पलक ते गङ्गाजी निकसी हो गई चौदिस पानी, ओ पानी दो पर्वत ढाँपे दरिया लहर समानी, उड मक्खी तरबर चढ़ बैठी बोले अमृत बाणी, ओहो मक्खा को मक्खी नहीं बिन पानी बिन गर्वाणी, तीन गर्भे तीन गुण जाहि वह तो पुरुष अकेला, कहे कबीर या पद समझे सो सतगुरु हम चेला। यो कबीरको बीजकको यो जुन मन्त्र थियो, यो मतलब दोहा थियो, यसको अर्थ बहुत भारी थियो। जब चिन्तामणि साधु काशीमा बसेर आफ्नो गुरुसँग सिक्दथे नि, त्यतिखेर त्यहाँ उनको गुरुले भनेका थिए कि बाबु यो बीजकको जसले अर्थ खुलाउँछ त्यो सद्गुरु हो भनेका थिए। अब यहाँ प्राणनाथजी महाराजले यसको अर्थ खुलाइदिनु भयो। हेर्नुहोस् के भन्नुहुन्छ, एक पलक ते गङ्गाजी निकसी, अक्षर भगवानको एक पलकमा करोडौँ करोडौँ ब्रह्माण्ड सृष्टि लय हुन्छ। नैन के पाउ पल में इशारत कैकोट ब्रह्माण्ड उपजत खपत। गङ्गाजी निकसी भनेको मोहको पानी विस्तार भयो, मायाको विस्तार गर्नुभयो। यामे मन मन्ते त्रैगुण ताते थिरचर सब उत्पन्न, यस प्रकारले संसारको सृष्टि गर्नुभयो। त्यो मोहको पानी हो गई चौदिस पानी, चारैतिर मोहको विस्तार भयो। भन्नुहुन्छ ओहो पानी दो पर्वत ढाँपे, त्यो मोहको पानीले दुईटा पर्वतलाई ढाकिदियो रे। के होला त्यो दुईटा पर्वत? त्यो दुईटा पर्वत भनेको अक्षरधाम र परमधाम। कृष्ण कन्हैया लाल की। त्यो मोहले अक्षरधाम र परमधामलाई ढाकियो। दरिया लहर समान जसरी समुद्रमा लहर आउँदछ त्यसै गरी यो मोहको पानीको विस्तार हुँदै गयो। भन्नुहुन्छ उड मक्खी तरबर चढ बैठी बोले अमृत वाणी। त्यो मोहको जलमा माथि बसेर एउटा नारायण भन्ने आदि नारायणले के गर्न थाले त भन्दाखेरि गाउन थाले। उड मक्खी तरबर चढ बैठी बोले अमृत, मिठो मिठो वाणी गाउन थाले। वही मक्खी के मक्खा नै बिन पानी गर्भाणी। पुरुष त छैन तर प्रकृति बिन प्रकृतिले नै के गरिन् त भन्दाखेरि यो संसारको सृष्टि भयो। हेर्नुहोस्, यो संसारको सृष्टि पुरुष र प्रकृतिको मिलनबाट भएको हो। तर यहाँ भन्नुहुन्छ न पुरुष छ न प्रकृति छ। हेर्नुहोस्, सृष्टि गर्नेवाला माथि नै छ, तर यहाँ भने सृष्टि भयो। हेर्नुहोस्, भन्नुहुन्छ तीन गर्भे तीन गुण जाय वह तो पुरुष अकेला। तब के सृष्टि भयो त भन्दाखेरि तीन गुणको सृष्टि भयो। तीन गुण अर्थात् ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु महेश रुद्र जन्मे हुई तिनों की नार, निर्लेप न कहूँ लेप हे नारी हे पर नहीं आकार। हेर्नु भने प्रकृति हो, नारीको रूप देखिन्छ तर नारी होइन। यस प्रकारले संसारको सृष्टि भयो। तीन गर्भे तीन गुण जाए वह तो पुरुष अकेला। जुन सृष्टि गर्नेवाला ब्रह्म त उही माथि नै छ, तर सृष्टि भने संसारमा भयो। भन्नुहुन्छ कहे कबीर या पद सम्झे सो सतगुरु हम चेला। यदि यो पदको यो दोहाको अर्थ जसले खुलाउँछ त्यो सच्चा सद्गुरु हो, म उसको चेलो हो भनेर कबीरदासजीले भन्नुभएको थियो। कृष्ण कन्हैया लाल की। श्री प्राणनाथजी महाराजले के गरिदिनु भयो? सबै खोलिदिनु भयो। अनि अब शिष्यहरूको अगाडि त बडा लाज पनि भयो चिन्तामणिलाई, किनभने ज्ञान होइन, खालि चमत्कार देखाएर मात्रै कण्ठी बाँधेका थिए। अब बडा मुस्किल हुने भयो। अब प्राणनाथजी महाराज यता नाथाजीको घरमा बसेर चर्चा गर्दै हुनुहुन्थ्यो। त्यो बिचमा त्यहाँनिर उनलाई लाग्यो कि मेरो सद्गुरु आइसक्नु भएको छ, त्यसकारणले ती गुरुसँग गएर म शिष्यत्व ग्रहण गर्छु भनेर ती चिन्तामणि साधु गएर चर्चामा प्राणनाथजीको बस्न लागे। अनि नजिकै गएर कानमा खुसु खुसु भन्न लागे, गुरुजी गुरुजी तपाईँ अलिकति विचार पुर्याएर बोलिदिनु है, चेलाहरूको अगाडि मेरो फेरि इज्जत कम नहोस् भन्न थाले। कृष्ण कन्हैयालाल कि। अनि प्राणनाथजी महाराजले के गर्नुभयो, खण्डनी गर्दै भन्न लाग्नुभयो, सुनो रे सतके बन्जारे। आउनुहोस् दुई पंक्ति यो श्रीमुख वाणीको तपाईँ हामी सबैजना मिलेर गाउँ। सुनो रे सतके बन्जारे, सुनो रे सतके बन्जारे, बात कहूँ समझाए, एक बात कहूँ समझाए। या पंदबाजे रचे माया के, या
फंदबाजी रची माया के,
ओ या पंदबाजे रचे माया के,
या फंदबाजी रची माया के,
तामे सब कोई रहा उलझाए, तामे
सब कोई रया उलझाए।
सुनो रे सत के बंजारे, सुनो रे
सत के बंजारे,
एक बात कहूँ समझाए, ओ एक बात कहूँ समझाए। ताली बजाउँदै सबैले। आते आन की फांसी लगाए,
आते आन के फांसी लगाए,
ओ भी उल्टी गई उलटाए,
ओ भी उलटिए गई उलटाए,
बंद पर बंद दिए विध विध के,
बंद पर बंद दिए विध विध के,
खोली किन हुन जाए। सुनो रे सत के बंजारे, सुनो रे सत के
बंजारे,
एक बात कहूँ समझाए, एक बात कहूँ
समझाए,
ओ एक बात कहूँ समझाए,
एक बात कहूँ
समझाए। बडा मिठो प्रकरण छ सुन्दर साथी, तर समय छैन गाउने। सुनो रे सतके बन्जारे, एक बात कहूँ सम्झाए। हे सत्यका व्यापारी हो, सुन एउटा कुरो म सम्झाउँदैछु भन्नुहुन्छ। या बन्द बाजी रची माया की तामे सब कोही रह्या उर्जाई। ती परमधामका दिव्य ब्रह्म सृष्टिहरू यो संसार रूपी बन्धनमा आएर उल्झिरहेका छन्। हेर्नुहोस्, संसारको मायामा, संसारको बन्धनमा घर परिवार इष्ट मित्र यसैमा बाँधिएर अल्झिरहेका छन् भन्नुहुन्छ। तामे सब कोही रह्या उर्जाई, सब भुलिएका छन्, हेर्नुहोस्, उल्झिरहेका छन् भन्नुहुन्छ। आँटी आन की फाँसी लगाए, वो भी उल्टे दही उल्टाए, बन्द पर बन्द दिए विधकेश खोली किन हुन जाए। गाँठो पनि यस्तो गाँठो छ कि जतिवटा खोल्यो त्यतिवटा गाँठो अझै आउँछ। हेर्नुहोस्,